काठमाडौँको यो निर्वाचन क्षेत्र नम्बर 5मा त हुनुहुन्छ, तर समग्र तपाईसँग सूचना छ अहिले बाहिरको अवस्था, खास गरी मतदानबाट फर्किएका मानिसहरू अब त फर्किने क्रम पनि सुरु भइसक्यो, झन्डै झन्डै अब 1 घन्टा मात्रै समय बाँकी छ, बाहिरको अवस्था के छ सुदर्शनजी?
हजुर, यहाँले भने जस्तो जसरी बिहान 7 बजेदेखि मतदानको प्रक्रिया प्रारम्भ भएको थियो र काठमाडौँका 10वटै निर्वाचन क्षेत्रमा निर्धारित समय अर्थात् 7 बजेबाट नै मतदानको प्रक्रिया प्रारम्भ भएको थियो। हामी विभिन्न मतदान केन्द्रमा पुग्यौँ र त्यहाँको वस्तुस्थितिबारेमा नियाल्यौँ। त्यहाँ पुगेका मतदाताहरू, स्वयं उम्मेदवारहरू, विभिन्न राजनीतिक दलदेखि स्वतन्त्रसम्मका व्यक्तिहरूका मनसाय पनि बुझ्यौँ। बिहान जसरी उत्साहपूर्ण रूपमा लाइनबद्ध रूपमा मतदाताहरू मतदान केन्द्रमा उपस्थित थिए, भलै अहिले पनि त्यो सङ्ख्या घटेको छैन। बिहान जस्तो देखिरहेका थियौँ त्यस्तै रूपमा नै अहिले पनि मतदाताहरू लाइनबद्ध रूपमा भएर मतदान गरिरहेका छन्। भलै अघिल्ला निर्वाचनमा जसरी हामीले देख्ने गर्थ्यौँ मतदाताको लाइन सडकसम्म लामो लाइन हुन्थ्यो र त्यो भने अहिले अलि फेरिएको छ। हुन त अघिल्ला निर्वाचनमा प्रतिनिधि सभा, प्रदेश सभातर्फको मतदान एकै चरणमा भएको थियो, जसकारण पनि एक मतदातालाई मतदान गर्नका लागि केही समय लाग्ने गर्थ्यो, जसका कारण पनि लाइनमा ढिलोसम्म बस्नुपर्ने र ढिलो पालो कुर्नुपर्ने अथवा पालो ढिलो आउने भएका कारण पनि त्यो लाइन बढिरहेको महसुस गरिन्थ्यो भने अहिले मात्रै दुईवटा मतपत्र छन्, एउटा प्रतिनिधि सभातर्फकै प्रत्यक्ष र प्रतिनिधि सभातर्फको समानुपातिक, जसका कारण पनि एक उम्मेदवारलाई अथवा एक मतदाताले प्रत्यक्षतर्फ एक र समानुपातिकतर्फ एक चिन्हमा मतदान गर्नुपर्ने भएका कारण पनि त्यो छिटो भएका हुनसक्छ, जस कारण पनि यो मतदाताहरू जसरी लाइनबद्ध भएर बसिरहेका छन् उनीहरूले छिटो छिटो मतदान अथवा आफ्नो मत खसाल्ने काम सकेर गएका कारण पनि त्यति धेरै लाइन नदेखिएको हुनसक्छ। एउटा कोणबाट त्यो विश्लेषण गरिएको छ र केही मतदाताहरूसँग हामीले मनसाय बुझ्ने पनि प्रयत्न गऱ्यौँ र उनीहरूसँग मनसाय बुझ्ने क्रममा उनीहरूले भने उत्साह त्यति धेरै छैन। हामी 84मा नियमित रूपमा 5 वर्षमा गन्दै जाने हो भने 84मा हुनुपर्ने मतदान थियो। भलै यो जेएनजी आन्दोलन र त्यसपछि विकसित राजनीतिक घटनाक्रमले यो निर्वाचनलाई 2 वर्ष अगाडि धकेलिदियो, जसका कारण पनि त्यति धेरै उत्साह छैन। र अर्को कुरा राजनीतिक दलहरूप्रतिको वितृष्णा पनि एकातिर छ। भलै जसरी उनीहरूले अपेक्षाकृत जनताहरूलाई, मतदाताहरूलाई जुन सपनाहरू दिन्थे, जुन योजनाहरू, जुन खाकाहरू बाँड्थे, आफ्ना प्रतिबद्धता पत्र होस् अथवा घोषणा पत्र मार्फत होस्, ती पुरा गर्न नसकेका कारण पनि जनताहरू त्यति धेरै राजनीतिक दलका उम्मेदवार, उनीहरूका चेहरा र उनीहरूले केही गर्छन् भन्ने विश्वासमा उनीहरू देखिएका छैनन्। हो, निर्वाचनमा मत हाल्नु, मतदान गर्नु पाउने अधिकार उनीहरूको हो र उनीहरूले भन्दै पनि छन् कि यो राजनीतिक अस्थिरता र जेएनजी आन्दोलनपछि जसरी अन्तरिम सरकार छ र यो जनताको सरकार छैन, यस कारण पनि बाध्यकारी रूपमा पनि यो परिस्थितिले कोल्टे फेर्छ कि भन्ने हामीलाई लागेको छ, जस कारण पनि हामी यहाँ मतदान गर्न आएका छौँ भन्नेहरू पनि देखिन्थ्यो। अर्कोतर्फ मतदान केन्द्र हामीले हेर्दै गर्दा जसरी अघिल्ला निर्वाचनहरूमा पुरुषको लाइन छुट्टै, महिलाहरूको लाइन छुट्टै, वृद्ध वृद्धा र अशक्तहरूका लागि छुट्टै लाइन राखिएको थियो, त्यो व्यवस्था अहिले पनि अधिकांश मतदान केन्द्रमा देखियो, जसका कारण पनि मतदान गर्न निकै सहज भएको, निकै छिटो भएको कुरा हामीले बुझ्न पायौँ। भलै केही अशक्त मतदाताहरू, वृद्ध वृद्धाहरूलाई विभिन्न उनीहरूका परिवारका सदस्यहरू अर्थात् केही स्थानमा त उम्मेदवारका स्वयंका नजिकका मान्छेहरूले नै मतदान केन्द्रसम्म ल्याउने र उनीहरूलाई मत अधिकारको प्रयोग गर्न दिने र स्वयं लगेर छोडिदिने त्यो पनि देखियो। र सँगसँगै अहिले म सडकको कुराकानी गर्छु। सडकै हेर्ने हो भने सुनसान प्राय छ। यहाँ जुन अनुमति लिएका सवारी साधनहरू छन् ती मात्रै यहाँ सञ्चालनमा आएका छन्, निर्धक्कका साथ उनीहरू सञ्चालनमा आएका छन्। अत्यावश्यक सेवा प्रदान गर्नेहरू एम्बुलेन्स, खानेपानीको किन नहोस्, अस्पतालका गाडीहरू किन नहुन् अथवा सञ्चारकर्मीका सवारी साधन किन नहुन्, तिनीहरू पनि निर्बाध रूपमा चलिरहेका छन्। र यसैबिचमा हामीसँग भर्खरै मात्रै मतदान आफ्नो मताधिकारको प्रयोग गरेर फर्किनु भएको एकजना मतदाता हुनुहुन्छ, उहाँसँग म केही कुराकानी गर्ने प्रयत्न गरिरहेको छु।
ए तिमी बोल, म बोल्न।
हजुरको शुभ नाम?
म रामदेवी खड्की।
मतदान गर्नुभयो?
अँ गरेँ।
कहाँ तपाईँको मतदान केन्द्र कहाँ थियो?
यही यो नजिक।
यो नजिकै थियो। कति बेरसम्म लाइन बस्नुभयो?
लाइन बस्नु पर्दैन, गएँ एकैछिनमा गएँ, एकैछिनमा खसाली आइहाल्यो।
जस्तै तपाईँ त विगतदेखि नै मतदानमा सहभागी हुँदै आउनु भएको छ।
हजुर हजुर।
अघिल्लो निर्वाचनमा तपाईँ मतदान गर्न जाँदाखेरि कस्तो अनुभव गर्नुभएको थियो र अहिले कस्तो छ?
पहिलाभन्दा अहिले राम्रो थियो। पहिला
भनेको सहज छ यहाँहरूलाई, सजिलो रूपमा गर्नुभयो र अहिले त जम्मा दुईटा मतपत्र मात्रै भयो, त्यो कारण पनि सजिलो भयो।
सजिलो छ गएर। अँ पहिला लामो थियो, अहिले सानो छ।
अनि जस्तै तपाईँ वृद्ध वृद्धाहरूलाई, अशक्तहरूलाई छुट्टै लाइन राखेको छ, त्यहाँ मिलाएको छ?
छैन, होइन म एक्लै थियो, अर्को लाइनमा थियो, त्यो हाम्रो अर्कोमा परेको छ, म एक्लै थिएँ, एक्लै भोट राखेर गएँ।
हजुर, कस्तो महसुस गरिरहनु भएको छ? अहिले त 84मा हुनुपर्ने निर्वाचन 82मा भइरहेछ, यो जेएनजी आन्दोलन पछिको निर्वाचन छ, कस्तो महसुस गर्नुभयो यो पटक?
भएछ। अँ खोइ कस्तो कस्तो मलाई थाहै छैन।
हस्, धन्यवाद।
ल।
दर्शकवृन्द, पक्कै पनि फरक फरक महसुस छ, फरक फरक अनुभूति छ, फरक फरक किसिमका प्रतिक्रियाहरू छन्। अर्को कोही मतदाता हामीसँग यहाँ भेटिनु भएको छ। यहाँको शुभ नाम?
विशाखा पाँडे।
विशाखा पाँडे।
हजुर, यही बालुवाटार।
कहाँदेखि आउनुभयो? हजुर, मतदान गर्नुभयो?
हजुर, दिएँ।
कुन केन्द्रमा मतदान गर्नुभयो? यहाँको मतदान कति टाइम लाग्यो तपाईँलाई मतदान गर्नका लागि?
यही वडा नम्बर 4मा हो। It just took 2 minutes, that's it.
2 मिनट्समै गर्नुभयो।
हजुर,
कस्तो रहेछ त्यहाँ सुरक्षा व्यवस्थापन कसरी मिलाइएको रहेछ?
राम्रै रहेछ। It was very like transparent नै थियो।
कस्तो महसुस गर्नुभयो यो निर्वाचनमा मतदानमा सहभागी हुँदै गर्दाखेरि?
यो मेरो फर्स्ट भोट हो होइन, so it was like good experience भनौँ न। लाइक ब्याक then भन्दा अहिले चाहिँ लाइक राम्रो थियो।
अब देश कस्तो भन्नु पर्ला?
देश, I feel like country should be transparent अनि फरेन अफेयर्सहरूबाट चाहिँ टाढा हुनु पऱ्यो नेपाल, त्यही हो।
हस्, धन्यवाद।
हस्, thank so much.
दर्शकवृन्द, हामीले भन्यौँ प्रतिक्रिया फरक फरक तरिकाका छन्। उम्मेद्वारका जसरी आकाङ्क्षाहरू, उम्मेद्वारहरू मतदातासँग मत मागिरहेका छन्, त्योभन्दा मतदाताहरूका अनुभवहरू पनि बेग्लै किसिमका छन्। अमृतजी, हजुर।
सुदर्शनजी, यहाँले मतदातासँग कुरा गर्नुभयो। संयोगले एकजना मतदाता विशाखा पाँडे त पहिलोचोटि मतदान गर्दै हुनुहुने रहेछ र उहाँले जम्मा 2 मिनट, जस्ट 2 मिनट्स भन्नुभयो, उहाँले जम्मा 2 मिनटमा मतदानको प्रक्रिया सम्पन्न गरे भन्नुभयो। निर्वाचन आयोगले प्रति घन्टा 8देखि 10% मतदानको त्यो प्रतिशत बढिराखेको भनेको छ। निर्वाचन आयोगले 65% अनुमान गरेको छ। एकदम छिटो समयमा, छोटो समयमा मतदान भइरहेका कारण यो 5 बजेसम्म सबैतिर मतदान 65% पुग्ने सम्भावना कति देख्नुहुन्छ?
जस्तै केही मतदाताहरूका प्रतिक्रिया लियौँ नि हामीले, जसरी उहाँले भन्नुभयो जस्ट 2 मिनट भनेको सजिलो थियो, मतपत्र दुईवटा मात्रै थियो यो निर्वाचनमा। हामी गयौँ, दुईवटा फरक फरक बुथमा गयौँ र त्यहाँबाट हामीले मत हाल्यौँ, आयो, जस्ट 2 मिनट लाग्यो। भनेको अर्थ के हो भने अहिले पहिला अघिल्ला निर्वाचन जस्तो प्रत्यक्ष तर्फ समानुपातिक तर्फ प्रतिनिधि सभा र प्रदेश सभाको प्रत्यक्ष र समानुपातिक तर्फ गरेर 4वटा मतपत्र थियो भने अहिले त्यो आधा घटेको छ, अर्थात् आधा समय त्यहाँ घटेको देखियो, जसका कारण पनि छिटो भयो। र यहाँले भने जस्तै 65% निर्वाचन आयोगले मत खस्ने अनुमान गरेको छ, दाबी गरेको छ भन्दै गर्दा भलै त्यो देख्ने छाँटकाँट हामीले जुन रेसियो बिहानदेखिको उपस्थिति छ त्यो उपस्थितिमा त हामीले देखेका छैनौँ, तर हामी के भन्न सक्छौँ भने करिबन 55 देखि 60% मत खस्छ कि भनेर एक किसिमले अनुमान भनी लगाउन सकिन्छ।